यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। जीवनमा मानिसले धेरै थोक कमाउँछन्। कसैले रुपियाँ पैसा कमाउँछन्, कसैले इज्जत कमाउँछन्, कसैले मान्छेहरू कमाउँछन्, कसैले सन्तानहरू कमाउँछन्, कसैले विभिन्न भेडा बाख्रा गाई वस्तुहरू अब्राहमले जस्तो कमाउने गर्दछन्। तर धार्मिकता, बाइबल अनुसार धार्मिकता कमाउने व्यक्तिहरू चाहिँ एकदमै थोरै छन्। त्यसकारणले परमेश्वरले भन्नुभएको छ, पहिले धार्मिकताको खोजी गर अनि त्यसपछि तिमीहरूलाई सबै थोक थपिनेछ। आज मण्डली मण्डलीमा यही एउटा गाह्रो कुरो छ कि धेरै मानिसहरू किन होला हामी परमेश्वरको त्यो सबैभन्दा धनी परमेश्वर, सबैलाई पैसा दिनुहुन्छ, सब थोकका मालिक परमेश्वरलाई पूजा गर्ने उहाँको निजी प्रजा पवित्र जाति भएर पनि हामी किन जहिले पनि अभाव, जहिले पनि हामीलाई दुखी, हामी कहिले पनि त्यो भने जस्तो चाहिँ राजकीय पुजारीगिरी भने जस्तो त्यस्तो किन देखिँदैन? र हामीहरूको ध्यान त्यति बेला चाहिँ भट्किन थाल्छ र हामी चाहिँ परमेश्वरलाई नै खोइ हो कि होइन, के हो कसो हो भनेर शङ्काको दृष्टिले हेर्न खोज्छौँ। त्यसकारणले दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामीले परमेश्वरले दिनुभएको प्रेम पत्र बाइबल जुन हामीलाई दिनुभएको छ, त्यसलाई पवित्र आत्माको अगुवाईमा यदि हामीले अध्ययन गरेर अगाडि बढ्यौँ भने परमेश्वरसँगको त्यो घनिष्ठता र पवित्र आत्माद्वारा नियन्त्रित गरिएको मानिस बन्न सक्यौँ भने हामीले जस्तो सुकै अवस्थामा पनि रुनु पर्दैन, तर हामी प्रसन्न चित्त मुद्रामा चाहिँ हामी जीवन जिउन सक्छौँ र अरूलाई पनि हामीले प्रसन्न पार्न सक्छौँ। यस्तै यस्तै परमेश्वरका जनहरूलाई तपाईँहरूको अगाडि ल्याउने प्रयास गर्दछु। जसले पाए त्यसले जीवन गवाही भन्न चाहँदैन। म धेरै अगुवाहरूको बिचमा पनि जान्ने गर्छु, कति पास्टरहरूलाई भन्ने गर्छु, उहाँहरूले चाहिँ विभिन्न बहानाहरू बनाउनुहुन्छ। तर कतिजनाले जसलाई चाहिँ खास परमेश्वरले चुन्नुभएको छ त्यस्ता जनहरू चाहिँ खोजी खोजी भए पनि जीवन गवाही दिने गर्दछन्। यो लाइफ न्युजमा को मात्र कुरो होइन, अरू युट्युब च्यानल तथा टेलिभिजन र रेडियोहरूमा पनि जीवन गवाही बाँड्नुपर्ने आवश्यकता छ। त आउनुहोस्, आज पनि तपाईँले थम्बनेलमा हेर्नुभएको छ, एकजना प्रभुका जनलाई तपाईँहरूको सामु उपस्थित गराउने जमर्को गरेको छु, उहाँलाई भेटौँ। जय मसीह हजुर, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद यो सुन्दर अवसर दिनुभयो।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम मनबहादुर राणाभाट,
घर कहाँ हजुरको?
घर यसै तनहुँ जिल्ला वार्ड नम्बर 4 अन्तर्गत सिरकोट पर्छ, गाउँटोल।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो प्यारो श्रीमती हुनुहुन्छ, श्रीमती, एउटा छोरा अनि दुईटा छोरी।
कुन चर्च जानुहुन्छ?
म यहीँ ब्यास नगरपालिका वार्ड नम्बर 1 स्थित माइली डाँडामा पर्ने इमानुएल चर्च जुन 95-25 मा दर्ता छ, त्यही चर्चमा म हिँड्ने गर्छु।
हजुर, यही चर्चमा कति वर्ष अगाडिदेखि आउन थाल्नुभएको?
अब यही चर्चमा लगभग 69 सालदेखि।
ए, के यही चर्चमा जन्मिनु भएको कि योभन्दा अगाडि कुनै चर्चमा आबद्ध हुनुहुन्थ्यो?
होइन, मेरो प्रथम यही नै हो प्रभुमा जन्म।
ए, यही चर्चमा।
हजुर
भनेपछि 69 सालमै हजुरले प्रभुलाई ग्रहण गर्नुभएको, विश्वास गर्नुभएको?
हजुर हजुर हजुर।
किन विश्वास गर्नुभयो?
म ती दिनहरूमा वैदेशिक रोजगारले साउदी गएको थिएँ है।
हजुर।
त्यस पछाडि मेरो श्रीमती यहीँ दमौलीमै बस्दै गर्थ्यो भाडामा है। अनि फोन गर्यो, कता हो भने सङ्गति भने, अब के हो सङ्गति है थाहा छैन।
ए, उहाँ चाहिँ चर्च जानुहुन्छ भनेर हजुरलाई भन्नुभएको थिएन?
चर्च कहिलेकाहीँ चर्च पनि जाने, कहिलेकाहीँ साथीसँगैसित सङ्गति पनि हिँड्ने गर्दो रहेछ।
ए,
अब मलाई त थाहा थिएन, मैले त्योभन्दा पूर्व सुसमाचार मलाई थाहा थिएन, बाइबलहरू केही पनि थाहा थिएन। म साउदीमा काम गर्ने गर्दथेँ। अनि यसो फोन गरेँ, कता हो भने सङ्गति। मलाई डाउट लाग्थ्यो यो सङ्गति कहाँ भए कुनै केटासित पुगिँदैछ कि है, अब के हो के हो नबुझेपछि त अलिकति शङ्का पनि लाग्यो। कहिलेकाहीँ झर्किन्थेँ पनि, के हो यो सङ्गति, सङ्गति खुरुको घर बस्ने केटकेटी हेर्ने, आफ्नो दायित्व पुरा गर्ने हो, के हो सङ्गति। अनि केही समय पछाडि पनि फेरि अनि त्यस्तै त्यस्तै कुरा आएर ठिकै छ, अनि म प्रभुलाई ग्रहण गर्ने हो भन्न थालेँ। अनि पछि अब तिमीलाई त्यस्तै लाग्छ भने म पनि के भनौँ, ठिकै छ त नि गर पनि भने मैले होइन। त्यस पछाडि ग्रहण गरेछ। अनि पछि म उताबाट आइसकेपछि मैले पनि उहाँ अब यो केही पनि बुझेन, अब सङ्गति जाने भन्दा थियो के अरे, कहिलेकाहीँ यसो फोटो पनि हाल्थ्यो होला, अब सङ्गति थाहा थिएन नि त मलाई त, यो
हजुरले उहाँ बुझ्ने प्रयास गर्नु भएन श्रीमतीले ग्रहण गर्ने सङ्गति जाने के रहेछ भनेर? होइन भन्नाले उहाँ इन्टरनेटमा साथीभाइहरूसँग कसैसँग सोध्ने प्रयास गर्नु भएन?
अलिकति क्लोज नै ठाउँ, त्यति फ्रिडम पनि नहुने, यो विशेष क्रिस्चियन नै, क्रिस्चियनिटीमा साउदीमा न चर्च छ न त्यहाँ सङ्गति गर्ने अवसर पनि, विशेष गरी जिद्दा थिएँ है, मक्का एरियाभित्र त्यहाँ त्यस्तो अलाउ पनि थिएन, त्यस कारणले मैले केही पनि भेटाएन।
ए, कामको व्यस्तता। ए
फिलिपिन्सहरू थियो विश्वासी, तर उनीहरूसित भाषा पनि नमिल्ने अनि अलिक गाह्रो।
नमिल्ने।
त्यसो त ठिकै छ, म 3 वर्षको अवधि पुरा गरेर फेरि म रिटर्न घर आएपछि, छुट्टीमा घर आएपछि भिनाजु हुनुहुन्थ्यो, यसै चर्चको पास्टर हुनुहुन्थ्यो, अनि उहाँ अब नातामा भेना पर्नुहुन्छ। त्यस पछाडि अब केही त एउटी कुरा भन्ने कुरै भए भन्नुभयो, म पनि बुझ्दै गरेँ, सोचेँ ठिकै छ नि त, एक फेर गर, एक फेर त मर्ने हो, जीवित प्राणी एक फेर त मर्छै मर्छ, ठिकै छ गरिदिउँ न त ग्रहण। कतिपटक हामी पूर्ण रूपमा नबुझेर हामी ग्रहण गर्छौँ प्रभुलाई होइन, तर त्यहाँनिर सम्भव देखेँ जुन दिन म ग्रहण गरेको थिएँ, म यहाँ त सन्डे क्लासमा आएर यसै मण्डलीका पास्टर, एल्डर, डिकनहरू दुई चारजनाको समूहमा ग्रहण गरेँ।
अनि सिधै आएर ग्रहण गर्नुभयो तपाईँले कि के बुझ्ने प्रयास गर्नु भएन?
होइन म होइन बुझेँ नि, धेरै धेरै नै बुझेँ है, धेरै नै बुझेँ।
ए
एउटा सानो यो सानो पकेट बाइबल हुन्छ, भजन सङ्ग्रह हितोपदेशसहित नयाँ करार हुन्छ है, त्यो थियो सानो, उतै सिरानीतिर राख्ने, उडुसले ए बाइबलमा बच्चा पनि पारेछ, सिरानीतिर राख्ने, कहिलेकाहीँ यसो पढ्ने।
हजुर, नयाँ करारमा त।
मलाई भजन सङ्ग्रह भन्दा पनि हितोपदेश अलि मनपर्ने गर्दथ्यो, त्यहाँ असल असल कुराहरू र ठिक ठिक शब्दहरू हितोपदेशमा पाइयो, मैले राम्रोसँग पढेँ हितोपदेश त। त्यस पछाडि यहाँ आएपछि अब श्रीमती पनि ग्रहण गरिभएछ, अब म पनि के गर्ने, जान्छु भयो भनेर एक दुई हप्ता चर्चमा आएँ। त्यसपछि होइन ग्रहण गर्छु, मर्ने त मर्ने, एक फेर ग्रहण गरेरै मर्ने जेसुकै होस् त्यस पछाडि भनेर म ग्रहण गर्न आएँ। सुसमाचारहरू पनि सुनेँ छरछिमेकीबाट हल्का। त्यसपछि म ग्रहण गरेपछि त्यो समयदेखि मेरो जीवनमा प्रभुले अचम्मको काम गर्नुभयो, जुन काम मानिसहरूमा सम्भव थिएन।
ए के काम गर्नुभयो त्यो बताइदिनुहोस् न।
जस्तै मेरो त्योभन्दा पूर्व मेरो जीवन खासै राम्रो थिएन। म जाँड खाने, रक्सी खाने, चुरोट पिउने, रक्सी खाने बेला मात्रै चुरोट पिउँथेँ। त्यसपछि तासहरू पनि खेल्ने है। कहिले पनि नबिर्सिने एउटा घटना छ, साउदीमा जब तास खेलेँ मैले 31 रियल रुपियाँ मैले हारेँ उहाँको, लगभग नेपालको 30 त्यहाँ 90, लगभग 90,000 समथिङ हारेँ मैले।
ए 31,000, 3100, 3100।
त्यो क्षणलाई 3100 लगभग 90,000 जति समथिङ मैले तासमा हारेँ। त्यो दिन अलिक न्यास्रोपन लागेको थियो, म आज पनि त्यो दिनलाई स्मरण गर्छु। त्यस पछाडि खासै राम्रो थिएन यो रक्सी खाने, त्यसमाथि अलिकति झैझगडाहरू हुने है, अनि मारपिट पनि भयो, श्रीमतीलाई अलिकति नराम्रो व्यवहार पनि गरियो, सायद होसमा नभएर पनि हुनसक्छ। त्यस पछाडि धेरै भयो। म अहिले यहाँ सानो खाजा घर चलाउँदैछु यहाँ भातगाउँमा, आदिकवि क्याम्पसभन्दा अलिक दुई चार दोकान पहिला। अनि त्योभन्दा पहिला म 3 वर्ष पहिला मालपोत कार्यालय यहाँ दमौलीमा पसल थियो, सानो होटल गर्दै थियौँ, त्यतिखेर रक्सीहरू पनि बेच्ने सम्पूर्ण कुराहरू आदि इत्यादि। अहिले त बेच्दिनँ यहाँ त है, जति बिक्छ बिकोस् प्रभुको इच्छा अनुसार, जाँड रक्सी चुरोट बिँडी यस्तो चिज नबेच्ने भन्ने हामी सरसल्लाह भयो परिवारमा। त्यतिखेर त यसो बेलुका 8 बज्यो टक्क है, टक्क बस्यो अनि अटोमेटिक आइहाल्थ्यो सुकुटीहरू, छोइला गचिलाहरू, बोतल जे जे हुन्छ होइन, आइन्थ्यो, खाइन्थ्यो आनन्द।
बोतल।
8 बजीदेखि 10 बजे 11 बजे खाइपिई गरिन्थ्यो, आनन्दमय थियो जीवन, त्यति रमाइलो लाग्थ्यो।
हजुर।
यही हो के छ र, एक फेर जाने हो, खाएरै जाने हो, आनन्दै खुसी लाग्थ्यो। शनिबार बन्द हुँदाखेरि पनि म स्प्राइटको बोतलमा त्यो रक्सीहरू हालेर, त्यो देखिँदैन नि त, स्प्राइटको ग्रिन हुन्छ देखिँदैन, त्यसमा लोकल रक्सी हालेर त्यहाँ कोकटेल गरेर सिनेमा हलमा है, बिहानमै पनि यस्तो मर्निङ सोमा यस्तो शनिबारको दिन जाने आनन्द आउँथ्यो, फिल्म हेऱ्यो, टुच्चो लगाएँ है।
ए
अनि त्यस पछाडि जब मैले ग्रहण गरेँ त्यो समयदेखि मेरो भित्रै हृदयदेखि नै म आफैले आफैलाई यस्तो आयो कि ह्यात्तेरिका त खाने चिज होइन, एउटा के बिउतिए चाहिँ झलासै भयो, ह्यात त्यो रक्सी खाने चिज होइन होइन।
कसैले भनेको त होइन।
त्यो दिनदेखि जुन दिन म यहाँ ग्रहण गरेँ त्यो दिनदेखि अचम्मको कुराहरू मेरो हृदय आत्मामा खेल्न थाल्यो, मेरो जीवनमा खेल्न थाल्यो। हैट यस्तो समय साह्रै बेकार जिन्दगी बिताएछौँ हामीले त, हेत्तेरी यो अचम्म प्रकारले भयो। हेर्नुहोस् हट्यो।
मलाई श्रीमतीले त्यो दिन बेलुका पनि अथवा भोलिपल्ट पनि एक दुई दिन मलाई अब पिरनी बानी तपाईँलाई अलिक गाह्रो हुन्छ होला, खोइ एउटा ल्याइदिउँ गिलमेरी पनि भन्यो है, भर्जिन ल्याइदिउँ कि अलि राम्रै खाने भएदेखि यसो रोयल स्टेक रोयल च्यालेन्जहरू पनि पाउँछ यहाँ, अब म्याकडबल नम्बर वान्सहरू पनि पाउँछ। अब पहिले पहिले त इन्डियामा हुँदा पनि माल्टो माल्टो भिस्कीहरू पिइन्थ्यो नि त, अब पार्टी बिहेमा अलिक केही ल्याइदिउँ भन्थ्यो। मलाई अलिक एलर्जी आएर मैले कराउँथेँ पनि, तिमीलाई त्यो किन त्यतापट्टि जान्छौ, त्यो छोडिदियो, मलाई इच्छा लागेको छैन, त्यो तिमीले ल्याइदेऊ भनेर जबरजस्ती हुन्छ र मलाई इच्छा लागेको छैन यी कुराहरू। उसले भन्छ उसले चाहिँ होइन चट्टै छोड्न अलिक गाह्रो हुन्छ, त्यस कारणले अलिकति ल्याइदिउँ कि भन्ने
त्यस्तो मान्छे यस्तो बन्नु हो भनेर तपाईँको मनको कुरा बुझ्न खोज्नु भएको।
त्यतापट्टि जमर्को गरेर पनि श्रीमतीले कुराहरू भन्यो। मैले भने भयो म पर्दैन भने। त्यस पछाडि मेरो धेरै हृदयमा धेरै कुराहरू खेल्यो, रक्सी खाने संसारमा कति कुराहरू छन्, दाल भात तरकारी माछा मासु है, त्यस पछाडि फल फ्रुटहरू, अनि त्यस पछाडि पेय पदार्थमा हेऱ्यो भने कोक फ्यान्टा पेप्सी स्प्राइट ड्युहरू जुसेसहरू हरेक लस्सी कति कुराहरू छ, शरीरमा एकदम असल असल तत्त्वहरू छ। र पनि रक्सी नै किन भन्ने एउटा क्वेसन आयो, रक्सी नै किन? र ठिकै छ, रक्सी खाएर मद्यपानहरू खाएर धुमपानहरू खाएर मेन कोर्स खाना नखानु परे तापनि त वार्षिक बचत हुन्थ्यो नि यतापट्टि रासन है, त्यो पनि नहुने खानै पर्ने, धेरै कुराहरू खेल्यो। र आजकल त यस्तो लाग्छ कि रक्सी खाएर मातेको मान्छे देख्दा त छि जस्तो यस्तो हुन्छ कि के जिन्दगी के होला यस्तो, अचम्म लागेर आउँछ। हेर्नुहोस्, त्यहाँदेखि मैले छुट्यो, मैले छोएको पनि छैन, मैले खाएको छैन है, मैले जे बोल्नुपर्छ त्यो मलाई पनि थाहा छ, मैले पनि प्रभुको डर मान्नुपर्ने हुन्छ, मैले झुट बोल्न हुँदैन है, प्रभुले मलाई यी कुराहरू पनि सिकाउनु भएको छ। त्यसो हुँदाखेरि मेरो अचम्मले मेरो जीवन परिवर्तन भयो। म छुट्टी काटेर म विदेश गएँ, साउदी गएँ, फेरि रिटर्न जाँदाखेरि पनि त्यहाँ साथीहरूले यो मान्छे के भएछ है, यो मान्छे के भएछ, बाइबलको ठेली बोकेर हिँड्छ, केही पनि खाँदैन बस्दैन। उनीहरूले जब परिकारहरू बनाउने गर्दथे, अधिकांश छुट्टीको दिन शुक्रबार शनिबार है प्रशस्त परिकारहरू बनाउने, म होटलमा काम गर्ने मान्छे, अब म मोमोहरू पनि बनाइदिन्थेँ कहिलेकाहीँ, ठिकै छ। मलाई उनीहरूले तपाईँले खानुहुन्न ठिकै छ, अब पेप्सीहरू खाने भए पनि खानु, रेडबुल खाने भए पनि खानु, तपाईँ भान्सा अब पहिला तपाईँ झिकिहाल्नु भनेर मलाई छुट्टै गर्थे। त्यसपछि उनीहरू मेसमा आनन्द बसेर खान्थे पिउँथे, चुरोट पिउने गर्ने, कोही फोनमा बात गरेछ, कोही तास खेलेछ, कोही लडाइँ गरेछ आदि इत्यादि। हेर्नुहोस्, तर मैले प्रभुलाई धेरै धन्यवाद दिन्छु है, मेरो जीवन साँच्चै नै मेरो जीवन प्रभुले परिवर्तन गर्नुभयो। किनभने संसारमा यो थिएन, सम्भव थिएन, संसारमा सम्भव थिएन। हामी देख्छौँ धेरै गाउँघरमा हामी धेरै देख्छौँ कि ओ सात कन्या टिको लगाइयो, नदीको जल ग्रहण गरेर यसरी यस तामाहरू तुलसीहरू भाकेर हामीले यसरी यसरी कसम खाएर हामीले यसरी बाचा गरेर हामीले छोड्यौँ, फेरि पूर्ण के हुन्छ, 2 महिना अथवा 3 महिना अथवा 2 हप्तापछि फेरि पूर्ण त्यो मान्छे रक्सी खान थाल्छ हो।
छोड्छौँ भनेर खान थाल्छ।
हामीले यो हजारौँ देखाएको छौँ, खान थाल्छ। तर म प्रभुमा आएको यत्रो वर्ष पनि भयो है, मलाई त्यो खानेकुरा छोडिदिनुहोस्, छुन पनि पसलमा कोही बियरहरू यस्तो खान आउँछन्, तपाईँ खाजा नखाइदिनु बरु, यी कुराहरू अलाउ छैन, चुरोट पनि नपिदिनु, तपाईँ जानुहोस् भनिदिन्छु, धन्यवाद दिन्छु, उनीहरू जान्छन्। मलाई टेन्सन छैन, मलाई प्रभुले जति दिनुहुन्छ त्यसमा सन्तुष्टि छ। हेर्नुहोस्, यसरी मेरो प्रभुमा चाहिँ एउटा साँच्चै नै मेरो जीवन गवाही चाहिँ यसरी छ। म अब मेरो काम र कर्तव्य, मेरो छोराहरू, मेरो नाति पनाति जति मेरो पुस्तालाई पनि मेरो दायित्व त्यही रहने हुन्छ।
दर्शकवृन्दहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ, मान्छेहरूले भन्छन् कि कतिपय यो च्वाट्टै रोग निको पार्नु र कुनै भूत लागेको निकाल्नु, छुटकारा दिनु, त्यो मात्र आश्चर्यकर्म भन्छन्। तर तपाईँले भर्खरै सुन्नुभयो उहाँ भाइको जीवनमा कसरी चाहिँ उहाँले मद्यपान कसरी छोड्न सक्नुभयो, त्यो बिस्तारै प्रभुले चाहिँ जुन कुरा हालिदिनु भयो उहाँको हृदयमा, यो पनि एउटा आफैमा एउटा ठुलो आश्चर्यकर्म हो। यदि तपाईँको परिवारमा पनि कोही हुनुहुन्छ त्यस्तो अम्मली हुनुहुन्छ, तपाईँ छोडाउन सक्नुभएको छैन, प्रयासरत हुनुहुन्छ भने व्यर्थको प्रयास नगर्नुहोस्, तर प्रभु येशूलाई तपाईँले यो माग राख्नुभयो र प्रभु येशूलाई तपाईँले यो कुरा चाहिँ जनाउनु भयो भने उहाँले निश्चय नै ग्यारेन्टी उहाँलाई चाहिँ छुटाउनुको निम्ति तपाईँलाई सहायता गर्नुहुनेछ। अब हामी फेरि कुरा गरौँ। हजुर अहिले पनि युथ नै हुनुहुन्छ,
ठिकै, अब यो नै भनौँ प्रभुमा अब शरीर बुढै भए पनि होइन।
अब हेर्दाखेरि अब अलिकति जस अझै नै केही न केही गर्ने खालको जस्तो देखिनुहुन्छ। सुसमाचार कतिको सुनाउनु चाहिँ आँट गर्नुभएको छ यो अवस्थामा नेपालमा?
जबकि सुसमाचार सुनाउनु पाइँदैन,
अलि त्यस्तै छ, कानुनअनुसार अलि पाइँदैन।
कानुन अनुसार पाइँदैन। कतिको आँट गर्नुभएको छ, कतिकोलाई सुनाउनुहुन्छ?
र पनि मैले विशेष गरी गाउँघरमा जाँदा है, छरछिमेकमा टोलमा, जस्तै गाउँमा मेरो बुवा आमा अस्ति भर्खर बुवा 83 वर्ष पुग्नुभयो, आमा त्यस्तै 68 वर्ष हुनुभएको छ। अब छोराहरू त एउटा दुईवटा छोराहरू गयो, अब हामी पनि के गर्ने हो र, हामी पनि त्यतै आउँछौँ भयो, जोसुकैले जेसुकै भनोस्, के के गर्नुपर्ने हो, के कति पैसा लाग्छ, के गर्नुपर्छ त्यो प्रभुलाई चिन्नको लागि हामी पनि आउँछौँ भनेर भन्नुभयो। अब तपाईँ वृद्ध भएको बुवा आमा आज भोलि भएको मान्छे अब आउँछु भन्नुहुन्छ भने म छेक्ने को है, भयो प्रभु येशू मेरो मात्रै हो भन्न पनि मिलेन। मैले यी कुराहरू पनि भनिनँ। गत 2 वर्ष पहिला बुवा आमाले ग्रहण बप्तिस्मा गर्नुभयो। त्यस कारणले हामी कहिलेकाहीँ घर जाँदाखेरि साँझमा डेली सङ्गति गर्ने गर्छौँ। छरछिमेकीहरूले सोध्छन् किन बजाएको होलान्, वास्तवमा त्यहाँ एकै घर मात्रै हामी छौँ है। सङ्गति गर्छौँ, एकजना भान्जा पनि छन् अनि मेरो बुवा आमा, कहिलेकाहीँ म गएँ भने हामी 4जना हुन्छौँ। अनि छिमेकीलाई विशेष अब नजिकको नाता दिदी भान्जा भान्जी दाइ भाउजू हुन्छन्, आउनुहोस् भन्छु, आउँछन्, बस्छन्, एकछिन बस्छन्, फेरि जान्छन्। कहिलेकाहीँ एक दुईजना अरू पनि थपिन्छन्, सुन्छन्।
सुन्छन्।
कहिलेकाहीँ यस्तै टिनेजका केटाहरू अवसर छुट्टी अवसर भएको बेलामा गाउँमा जाँदाखेरि होइन, अब बस्छन्, हेर केटा हो भनेर एउटा सुनाउने मौका पाउँछु। हृदय एकदम आनन्दले भर्छ है, अनि असल लाग्छ, असल लाग्छ। तर कतिपय गाह्रो छ है, अब सुनेर पनि बुझ्दैनन्, अलिकति बेकारमा बोले जस्तो हुन्छ है। अब कतिपटक त गाउँघरमा छिमेकीले पनि अब बुढाबुढी भए बाबुआमा तिमीहरू चर्चमा, बुवा आमा आउनुभन्दा पूर्व है, तिमीहरू चर्चमा गयो बाआमाको किर्या गर्ने होइन भने, ए बाआमालाई मर्न त देऊ पहिला, अब पहिल्यै अब क्रिया गरेर पनि त भएन नि, त्यतिखेर जे होला होला अब यसो भन्नुहुन्छ, अलिकति मिलेन कि पनि भने मैले, ठिकै छ, र पनि मैले प्रत्युत्तरमा जवाब चाहिँ दिइनँ, कसैलाई अलिकति ठेस लाग्ने कुराहरू चाहिँ मैले भनेको पनि छैन है। यी कुराहरू पनि मलाई प्रभुले सिकाउनु भएको छ। त्यस हुँदाखेरि जीवनै एकदमै परिवर्तन भयो हेर्नुहोस्। त्यस पछाडि थोरै भन्न चाहेँ, त्यस पछाडि म कुरा हो 2072 सालको लगभग 4.5 वर्ष जति साउदीमा हामी काम गऱ्यो कम्पनीमा। अनि 72 सालमा घर आइयो। त्यतिखेर समय थियो त्यही 8 गते 7 गतेतिर, 7 गते वैशाखको 7 गतेतिर देखेको कुरा हो। वैशाखको 7 गते मैले एक दुई ठाउँमा चर्चमा पनि मैले यी कुराहरू भने है, भन्न एउटा अटोमेटिक इच्छा आउँदो रहेछ हेर्नुहोस्, कसैले नसोधिकन कहीँ चर्चमा गइएछ, अब अरू झुन्डा चर्चमा गएछ, अरू चर्चमा गएछ, एउटा अटोमेटिक भन्ने इच्छा पनि जागेर मैले भनेछु पनि एक दुई ठाउँमा। अनि यसमा अब भइभ्याएको कुरा हो के अरे भनेर चाहिँ नि हजुरहरूले नठानिदिनुहोस्। यसमा चाहिँ देखेको के भन्दाखेरि जब म गाउँमा जाँदै गर्दाखेरि 7 गतेको समय, वैशाख 7 गते 2072 सालको समय हो, म जब गाउँमा गएको थिएँ अरे, यो सपनामा देखेको कुराहरू दर्शन है प्रभुले मलाई दिनुभयो। अनि मलाई खासै राम्रोसँग बाइबलहरू पनि, बाइबलमा कति पुस्तक छन्, कुन पुस्तक कहाँ छ है, अहिले त लगभग प्रभुलाई धन्यवाद 66वटा पुस्तक हुन्छन्, यी कुराहरू थाहा छ। तर त्यो समयमा मैले पूर्ण रूपमा अब न ठाउँ ठाउँ पढेँ होला, तर चाहिँ कुन पुस्तक कहाँ छ, कुन पुस्तक कसले लेखेको, कहिले लेखेको आदि मलाई थाहा छैन हो। अनि म गाउँमा गएँ, गाउँमा गएको सपनामा पुरा युद्ध, कस्तो प्रकारको युद्ध भन्नुहुन्छ भने प्लेनहरूको युद्ध है, प्लेनहरू बिचमा ठोकिएको युद्ध, आपसमा त्यहाँ कोलाहल मचिएको छ, हाहाकार भएको छ, लौ मरेने भइयो पुरा गाउँमा। अब गाउँको मान्छे त सबै चिन्छौँ नि त हो, गाउँको मान्छेहरू पुरा अब के हो, के चाहिँ हुने हो, अब के हुने हो, पुरा आत्तिएर ओठ तालु सुकिएछ हेर्नुहोस् है। म श्रीमतीलाई सोध्छु अरे तिमी कहाँ छौ, म यहाँ छु, म जहाँ छु म ठिकै छु। तर मेरो साथीहरूले भन्नुहुन्छ, क्लासमेटहरू, अब सँगै पढ्ने साथीहरू भन्नुहुन्छ, यो के हुन लागेको हो है, के हुन लागेको यो? मैले भने होइन, मलाई पनि के थाहा के हुन लागेको हो, कसरी थाहा हुन्छ त, पखन पख म सोध्छु भने है, मैले सोध्छु। एकजनालाई मैले सोधेँ, पाइलट आएर ल्यान्डिङ गरेर एकजनाले भने यो के हुन लागेको, साथीहरूले सोध्नुहुन्छ अब यहाँ यस्तो भएको छ, के हुन लागेको, खोइ के हुन लागेको भनेपछि त्यो व्यक्तिले भन्नुभयो कि अब के हुन लाग्यो, के हुन लाग्यो, के हुन लाग्यो, यहाँ सबै टन्नै मान्छेहरू छन्, कति मान्छे घाइते भएछन्, कति मान्छे बितिसकेका छन्।
यो सबै सपनाको कुरो हो नि।
सपनाको कुरा है, दर्शन, सबै मान्छे कति मान्छे मरिरहेका छन् है। त्यसपछि के हो के हो, त्यसपछि उहाँहरूले भन्नुभयो कि बाइबलमा छन् यी कुराहरू है, यी कुराहरू बाइबलमा छन् भनेर चाहिँ नि भन्नुभयो। यशैयाको पुस्तकबाट भन्नुभयो। मैले साथीहरूलाई भने यशैयाको पुस्तकमा यसरी त्यो अनुसार हुन्छ भनेर उहाँले भन्नुभयो। भनेपछि जाऊँ न त हामी यशैयाको पुस्तक खोज्न भनेर तल हाम्रो हजुरबा घरमा छ त्यस्तो त्यस्तो पुस्तक त टन्नै भनेर भन्नुभयो। जाउँ त भनेर अनि तल हजुरबा घर गएपछि यस्तो नालबाट पुस्तकहरू झिक्नुभयो, यत्रो यत्रो मोटा मोटा पुस्तकहरू दुईवटा तिनवटा झिकेर भुइँमा गुन्द्रीमा राखेँ। अनि त्यहाँ श्रीमद् भागवत गीताहरू, भविष्य पुराणहरू यत्रो यत्रो अक्षरमा लेखेको थियो। मैले यसरी फ्याँकिदिएँ त्यो पुस्तकहरू है, यसमा होइन, यसमा होइन, बाइबलमा पाइन्छ भनेर भन्यो है। बाइबलमा पाइन्छ भनेपछि त्यहाँ पाइएन, यी कुराहरू पाइएन, बाइबलमा पाइन्छ, यो यसमा चाहिँ हुँदैन भनेर मैले ती किताब यसरी फ्याँकिदिएँ। फ्याँकिदिए पछाडि यी कुराहरू भयो। मेरो बुवा त अझै त्यतिखेर त ग्रहण गर्नुभएको थिएन। जीपमा माथिबाट यसरी आउँदै गर्दा त्यो प्लेनको पखेटाले त्यो जीपको नै 50% कटिङ गर्दाखेरि यहाँबाट आधा आधा भएको यस्तो यस्तो सपना एकदमै डरलाग्दो देखेँ मैले। के भयो, म सुतिनँ। त्यसपछि 3 बजेदेखि म सुतिनँ। नसुतेपछि म एकदमै दुरु दुरु रोएँ बिस्तरमा, यो के भएको, मलाई यस्तो सपना कहिले आएको पनि थिएन, यो किन आयो, एकदम व्याकुल र एकदम चिन्तित भएँ। मलाई दिनभरि काम गर्न मन लागेन, म यो कसलाई भनौँ है, एकदम मनमा कस्तो, म यो कसलाई भनौँ। अब त्यत्तिकै हिँडे बेलुका साँझमा 7 बजे पारिवारिक सङ्गति हुने गर्दथ्यो, त्यहाँ सङ्गतिमा मैले भने, पास्टर लगायत हामी 20-25 जना हामी थियौँ। यस्तो यस्तो प्रकारले मैले सपना देखेँ, यसको अर्थ के होला त्यो पनि थाहा छैन। यसै यसरी त्यो व्यक्तिले यसै यसरी भन्यो, यसै यहाँको पुस्तक त्यो अनुसार हुने हो अरे भनेर भनेपछि चाहिँ म सेफ छु, मेरो श्रीमती पनि सेफ छन्, तर गाउँमा एकदम गाह्रो भएको छ, यो किन भनेर त्यहाँ केही कुराहरू छलफल भए। त्यस पछाडि म 8 गते वैशाखको ग्याप, 9 गते म यहाँबाट साउदी जानको निम्ति रवाना भइसकेपछि 10 गते काठमाडौँबाट आबुधाबीको ट्रान्जिट टिकट थियो, 12 घन्टाको होल्डिङ थियो आबुधाबीमा, त्यहाँ बस्नु पर्यो 11 गते। वैशाखको 12 गते जब हामीलाई साउदी पुर्यायो है, साउदी त्यहाँबाट प्लेनबाट साउदी पुर्याएपछि अनि वहीँ बसेर थाहा भयो कि वैशाखको 12 गते नेपालमा यस्तो भूकम्प आयो भनेर। म त्यो क्षणलाई अहिले पनि सम्झन्छु। मैले त्यतिखेर बेनालाई फोन गरेँ, यस्तो भयो भनेर। म अहिले पनि त्यो ताजा देख्छु, मलाई प्रभुले देखाउनु भएको कुराहरू हेर्नुहोस्। म एकदम भावुक भएर आउँछु। यो यस्तो कहिल्यै देखेको पनि थिएन,
पहिलोचोटि दर्शन देख्नुभयो।
पहिलोचोटि मैले यस्तो देखेको थिएन। तर सायद त्यसकै सङ्केत होला है। मैले यहाँ भनेर गएँ। अनि त्यसपछि 12 गते मैले फोन गरेँ, अनि यताडि बात भयो है, यस्तो भयो यस्तो भयो भन्नुभयो। त्यसो हुँदाखेरि यी कुराहरू मैले दर्शनमा देखेको कुराहरू हो। बाँकी गवाही मैले अघि भनिसकेँ है, यहाँहरूको बिचमा भनिसकेँ।
हुन्छ, अबको भविष्यको लागि चाहिँ तपाईँको योजना के छ? जस्तो मण्डलीप्रति होइन, एउटा आत्मिकी अरू लक्ष्यहरू त छँदै छन् होला, पारिवारिक होइन, आफ्नो व्यक्तिगत लक्ष्यहरू, कसैको पैसा कमाउने हुन्छ, कसैको घर बनाउने हुन्छ, कसैको छोरछोरीलाई हुर्काउने यावत हुन्छन्, तर मण्डलीको निम्ति चाहिँ विशेष दर्शन केही छ तपाईँको?
अब अग्रजहरू हुनुहुन्छ, म कस्तो छु, म कतिको योग्य छु भन्ने कुराहरू पास्टर एल्डर डिकनहरू समिति कमिटीहरू हुन्छ, उहाँले मलाई हेरेर मलाई पढेर निर्णय गर्ने कुराहरू छँदैछन् है। मलाई यो चाहिन्छ भनेर म
होइन, तर पनि आफ्नो बोलावट एउटा थाहा हुन्छ नि, मलाई यस्तो काम गर्ने इच्छा हुन्छ, जस्तो कोयरमा हो कि तपाईँलाई वचन प्रचार गर्ने हो कि, अथवा म्यानेजमेन्ट हो कि, प्रशासनिक काम हो कि, आर्थिकको पाटो हेर्ने हो कि, अथवा सरसफाइ गर्ने काम हो कि, मेन्टेनेन्स हो कि, विभिन्न हुन्छन् क्या।
अहिले कुरो होइन, तपाईँले कुरा ठिक भन्नुभयो होइन। यो क्षेत्रमा चाहिँ जे भए नि प्रभुलाई चिन्न पाइयो एकदमै असल छ। संसारको त जति धन पैसा जे कमाए पनि त्यो यहीँ सकिएर सिद्धिएर सडेर कुहिएर भ्याइएर जाने कुराहरू हो। त्यो कहिले पनि नभ्याइने, कहिले पनि नटुङ्गिने प्रेम प्रभुले मलाई गर्नुभएको छ, मेरो परिवारलाई गर्नुभएको छ। सर्वप्रथम त प्रभुलाई छोड्ने कुरो त आउँदै आएन र सेकेन्डमा चाहिँ नि प्रभुको काम गर्ने हो है। विशेष गरी मलाई अलिकति अगुवाई भनेको प्रभुको वचनहरू प्रचार गरौँ। जस्तै म झुन्डा मण्डलीहरूमा पनि म जाने गर्दछु। अहिले त अब गत चैतदेखि नै कोभिड-19 को कारणले यी कुराहरू भइरहेछ है, अलिकति वञ्चित छ, हामीले सरकारलाई पनि मान्यता दिनुपर्ने हुन्छ र इच्छा चाहिँ छ र गरी पनि रहेको छु है। तर वचन प्रचार गरेर अझै प्रभुले धेरै आशिष दिनुभएको होस्, अझै असल प्रकारले प्रभुको वचनलाई बोल्न सक्ने है, यो कुराहरू मेरो इच्छा छ।
हुन्छ हुन्छ, धन्यवाद। यहाँले आफ्नो अमूल्य समय र जीवन गवाही एकदम दर्शनका कुराहरू पनि बताउनु भयो। यहाँको यो समयको निम्ति लाइफ न्युज च्यानलको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु।
ल हजुरलाई पनि धन्यवाद, यो असल समय दिनुभयो। म यसरी प्रभुको चरणमा आएर यसरी प्रभुको केही असल कुराहरू र सही सत्य कुराहरू मैले युट्युब मार्फत यसरी तपाईँको च्यानल मार्फत बोल्ने मौका अवसर पाएँ। तपाईँहरूले सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद र आशा गर्दछु सुन्नुहुनेले सब्सक्राइब गर्न नबिर्सनुहोला। र फेरि पनि अन्तमा सबै प्रभुका जनहरूलाई जय मसीह। जो जतिले प्रभुलाई चिन्नुभएको छैन उहाँहरूलाई मेरो हार्दिक नमस्कार छ। हुन्छ, तपाईँहरूलाई पनि जय मसीह।
हुन्छ, जय मसीह। त दर्शक मित्र, आजको यो जीवन गवाही तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र आगामी भिडियो पनि यस्तै प्रभुका जनहरूलाई लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।